जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मैले यस भिडियोमा शिक्षक सेवा आयोगले लिने निम्न माध्यमिक तह र त्यसैगरी प्राथमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम सम्बन्धी जानकारी लिएर आएको छु। यो शिक्षक लाइसेन्स निम्न माध्यमिक तह र प्राथमिक तहको शिक्षक लाइसेन्सको लागि तपाईहरुले के कस्ता विषयहरू पढ्नुपर्ने हुन्छ र यसको सिलेबस अथवा पाठ्यक्रम कस्तो छ त, यो 2078 सालको चैतदेखि लागू भएको यो नयाँ पाठ्यक्रम सिलेबस के कस्ता विषयहरू यसमा समावेश गरिएका छन् भन्ने विषयमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। र यो 2078 सालदेखि निम्न माध्यमिक तहको लाइसेन्सले पनि अब प्राथमिक तह पनि पढाउन पाउने भएको कारणले तपाईहरुले यो निम्न माध्यमिक तहको भनेर यहाँ देखिरहनु भए तापनि यो निम्न माध्यमिक र त्यसैगरी प्राथमिक तहको लागि यो एउटै सिलेबस हो र त्यस सम्बन्धी म जानकारी अब तपाईहरुलाई दिने नै छु। तपाईहरु यदि शिक्षक लाइसेन्सको तयारी गर्ने सोचमा हुनुहुन्छ भने नेपालकै नम्बर 1 इन्स्टिट्युट मिराकल एकाडेमीले चैत 9 गतेदेखि चैतको 30 गतेसम्म बेलुका 7 बजेदेखि 9 बजेसम्म फ्री इन्ट्रोडक्सन क्लासहरू गराउन गइरहेको छ। र तपाईहरु नाम 100% निकाल्ने सोचमा हुनुहुन्छ भने तपाईहरुले एकपटक यो मिराकल एकाडेमीको फ्री इन्ट्रोडक्सन क्लासमा जोइन भएर तपाईहरुले क्लासको बारेमा बुझ्न सक्नुहुनेछ। र त्यसैगरी टिचरहरूको कुरा गर्नु पर्दाखेरि सम्बन्धित विषयविज्ञ नेपालकै नाम चर्चित विषयविज्ञहरू जस्तै तोयनाथ अधिकारी, त्यसैगरी पुष्पराज ढकाल सर, उषा म्याडम, त्यसैगरी पदमराज आचार्य, कुमार तिमल सिन्हा, बोधि सर, विकास सर, सुरेन्द्र सर लगायत अन्य विभिन्न विषयविज्ञ सरहरूबाट तपाईहरुको 100% नाम निकाल्ने ग्यारेन्टीसहित क्लास हुन गइरहेको छ। तपाईहरुले यहाँ देखाइएको यो फोन नम्बर, मिराकल एकाडेमीको फोन नम्बरमा फोन गरेर पनि क्लासबारे बुझ्न सक्नुहुनेछ। र त्यसैगरी यहाँ देखाइएको जुम आइडी र पासकोड युज गरेर तपाईहरुले चैतको 9 गतेदेखि बेलुका 7 बजेबाट हुन गइरहेको डेली चैत 9 गतेदेखि 30 गतेसम्म हुन गइरहेको फ्री इन्ट्रोडक्सन क्लासमा तपाईहरु एकपटक जोइन गर्नुहोला र 100% नाम निकाल्ने ग्यारेन्टीसहित क्लासहरू हुनेछ। र यदि तपाईहरुको पास हुनु भएन भने 50% क्यासब्याक गरिने सुविधा पनि उहाँहरूले राख्नु भएको छ। र निकै नै विश्वासिलो भरपर्दो सम्बन्धित विषयविज्ञहरूबाट क्लासहरू हुने भएकोले मैले तपाईहरुलाई यसरी जानकारी गराइरहेको छु। र यसबाहेक अन्य जानकारीको लागि तपाईहरुले यहाँ देखाइएको फोन नम्बरमा फोन पनि गर्नुहोला। र यो अहिले हेरिरहनु भएको भिडियोको तल डिस्क्रिप्सनमा मैले एउटा लिङ्क राखिदिएको छु, त्यो अनलाइन फर्म भर्ने लिङ्क। त्यो फर्ममा पनि तपाईहरुले आफ्नो डिटेलहरू भरेर पठाउनु भयो भने मिराकल एकाडेमीबाट पनि तपाईहरुलाई कलहरू आउने गर्दछ। क्लासहरू भने नयाँ पाठ्यक्रम यो 2078 सालदेखि लागू भएको नयाँ पाठ्यक्रम अनुसारै क्लासहरू हुन गइरहेको छ। तयारी त्यही अनुसार नयाँ पाठ्यक्रम अनुसारै तपाईहरुलाई गराइनेछ। 2078 सालदेखि पाठ्यक्रम फेरिएको थियो। अब योभन्दा अघिल्लो सालतिर लेख्ने पेपरहरू आउँथ्यो भने अब यो लाइसेन्सको एक्जाममा लेख्ने पेपर आउँदैन, सबै टिक लगाउने अथवा वस्तुगत प्रश्नहरू तपाईहरुलाई आउँछ। परीक्षा प्रणाली वस्तुगत हुनेछ। जम्मा जम्मी तपाईहरुलाई 50वटा प्रश्न सोधिनेछ, एउटा प्रश्नको 2 अङ्क भनेपछि 100 पूर्णाङ्कको तपाईहरुलाई प्रश्न हुन्छ र जम्मा जम्मी 50वटा तपाईहरुलाई प्रश्न सोधिनेछ। र प्रश्नका किसिमहरू लेभल I, level II र लेभल आइआई गरेर तीनवटा किसिमका प्रश्न सोधिनेछ। यो कस्तो हो भने जस्तै लेभल आईको प्रश्न भनेको नेपालको राष्ट्रिय फुल कुन हो भनेको हुन्छ। तपाईहरुलाई उदाहरणको लागि नेपालको राष्ट्रिय फुल कुन हो भनेको हुन्छ। अप्सन चारवटा हुन्छ, ती चारवटा मध्ये एउटा तपाईहरुले सही एन्सर छान्नु पर्यो। लेभल आइआई भनेको कस्तो प्रश्न हुन्छ भने न्यूनमध्ये सही कुन होला अथवा न्यूनमध्ये बेठिक भनाइ कुन हो भनेको हुन्छ। चारवटा अप्सनमा तपाईहरुलाई अलि लामो लामो हुन्छ, त्यो अलि पढ्नलाई अलिकति टाइम लाग्छ। लेभल आइआई अथवा लेभल थर्ड भनेको जोडा मिलाउनेवाला अथवा ठिक बेठिक छुट्याउने, जस्तै लेभल आइआई र लेभल आइआई भनेको उस्तै उस्तै नै प्रश्न हुन सक्दछ। यसरी तपाईहरुलाई प्रश्नको ढाँचा यस्तो हुन्छ। र त्यसै गरी परीक्षाको लागि तपाईहरुलाई जम्मा जम्मी 1 घन्टा समय छुट्याइएको हुन्छ, तपाईहरुलाई 1 घन्टा टाइम हुन्छ। र त्यसै गरी यो पाठ्यक्रम 2078 को चैत 2 गतेदेखि लागू भएको, अब केही वर्ष लगभग यही नै पाठ्यक्रम हुन्छ, धेरै वर्षपछि फेरिएको छ। अब तपाईहरुलाई कस्ता प्रश्न कहाँबाट आउँछन् त भन्ने विषयमा पनि म तपाईहरुलाई जानकारी गराउँछु। जस्तै जम्मा जम्मी तपाईहरुलाई 100 अङ्कको आउँछ, तपाईहरुले थाहा पाउनुभयो, 50वटा प्रश्न हुन्छ, एउटा प्रश्नको 2 अङ्क। अब जम्मा जम्मी दुईवटा खण्ड छ, दुईवटा खण्डमा विभाजन गरिएको छ। खण्ड कमा सामान्य शिक्षा भनेर राखिएको छ। यो खण्ड क भित्र सामान्य शिक्षाभित्र 6वटा यसका शीर्षकहरू छन्। खण्ड खमा शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया भनेर राखिएको छ। यसभित्र जम्मा जम्मी तपाईहरुलाई 7वटा, लगभग 8वटा, तपाईँहरूलाई 7-8वटा यसमा टपिकहरू राखिएका छन्। जस्तै खण्ड क को सामान्य शिक्षाभित्रको 1 नम्बरमा नेपालको राष्ट्रिय शिक्षा प्रणाली भनेर भनिएको छ। योबाट 4वटा प्रश्न तपाईँहरूलाई सोधिन्छ। अब यो राष्ट्रिय शिक्षा प्रणालीबाट के के प्रश्न कुन कुन कहाँ कहाँबाट टपिक आउँछन् त भन्ने विषयमा पनि म अहिले तपाईँलाई जानकारी गराउनेछु। 2 नम्बरमा शिक्षामा नवीनतम चिन्तनबाट जम्मा जम्मी यो शिक्षामा नवीनतम चिन्तनबाट तपाईँहरूलाई 3टा प्रश्न, त्यसरी सिकाइ र बाल मनोविज्ञानबाट 3टा प्रश्न गरेर 6वटा प्रश्न यो 2 र 3 को टपिकबाट आउँछ। 4 को विद्यालय समुदाय सम्बन्धबाट जम्मा जम्मी 3वटा प्रश्न, 5 को शिक्षकको पेसागत दक्षता विकासबाट 3वटा प्रश्न, गुणस्तरीय शिक्षा भन्ने टपिकबाट 4वटा प्रश्न आउँछ। यो भयो खण्ड क को। त्यसरी खण्ड खमा छ यो शैक्षिक सुशासन र नेतृत्व, यो एउटा टपिक भयो, यसबाट जम्मा जम्मी 3वटा प्रश्न। कक्षा कोठा व्यवस्थापन र शैक्षिक योजनाबाट लगभग 4वटा प्रश्न गरेर जम्मा जम्मी 7वटा प्रश्न यो टपिकबाट आयो। त्यसै गरी अर्को छ पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट 5वटा प्रश्न, शिक्षण विधि र शैक्षिक प्रक्रियाबाट 3वटा प्रश्न, विद्यालय अथवा विद्यार्थी मूल्याङ्कन भनेर राखिएको छ। यो विद्यार्थी मूल्याङ्कनबाट तपाईँहरूलाई जम्मा जम्मी 4वटा प्रश्न आउने छ भनेर यो सिलेबसमा राखिएको छ। त्यसरी शिक्षण सिकाइमा अनुसन्धान र प्रयोगबाट 4वटा प्रश्न, अर्को छ यो सूचना तथा सञ्चार प्रविधिबाट 3वटा प्रश्न र सामान्य बौद्धिक परीक्षण भनेको आइक्यूबाट 3वटा प्रश्न, 3 + 1 गरेर 4वटा गरेर जम्मा जम्मी यो सूचना तथा सञ्चार प्रविधि र सामान्य बौद्धिक परीक्षणबाट 7वटा प्रश्न छ। अब यो सामान्य बौद्धिक परीक्षण भनेको अलिकति आइक्यूका टपिकहरू र थोरै म्याथको टपिक पनि राखेको छ। यो भनेपछि तपाईँहरूको लागि यो पहिलाको सिलेबसमा यो थिएन, लाइसेन्सको सिलेबसमा आइक्यू, र अहिले यो 78 सालदेखिको फेरिएकोमा यो आइक्यू पनि राखिएको छ। तर तपाईँहरू नआत्तिनु होला, त्यस्तो गाह्रो हुँदैन। तपाईँहरूले तयारी गर्नु पढ्नुभयो भने तपाईँहरूलाई यो आइक्यू नै भए पनि समस्या हुँदैन। अब हामी अलिकति विस्तृत भित्री भागमा जाउँ। जस्तै यो खण्ड क को 1 नम्बरमा नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट 4वटा प्रश्न आउँछ भन्ने त तपाईँहरूले बुझ्नुभयो। के के टपिकहरू पढ्नुपर्छ त भन्ने विषयमा अब म तपाईँलाई सरस्वती त्यस सम्बन्धी जानकारी गराउनेछु। र यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि तपाईँहरूले अहिलेसम्म पनि जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएलमा पनि क्लिक गर्नुहोला, किनभने तपाईँहरूले यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुनेछ सब्सक्राइब गरेर नोटिफिकेसन बेल अल गर्नुभयो भने। अब मैले अहिले पनि तपाईँहरूलाई भने जस्तै खण्ड क को सामान्य शिक्षाभित्रको 1 नम्बरमा थियो नेपालको राष्ट्रिय शिक्षा प्रणाली भनेर राखेको छ। कस्तो छ त नेपालको राष्ट्रिय शिक्षा प्रणाली भन्दाखेरि तपाईँहरूले नेपालको संविधान पढ्नु पर्यो, त्यसरी संविधानको पनि मौलिक हक राज्यका निर्देशक सिद्धान्त पढे पुग्यो, विद्यालय शिक्षाको संरचना र प्रकार भनेर विभिन्न कुराहरू राखेका छन्। जस्तै शिक्षाको राष्ट्रिय उद्देश्य, शिक्षा ऐन नियमावलीका कुराहरू पढ्नु पर्यो, शिक्षक सेवा आयोग नियमावलीका कुरा, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन नियमावली, स्थानीय सरकार सञ्चालन ऐन 2074बाट शिक्षा सम्बन्धी मात्र भनेर राखिएको छ, राष्ट्रिय शिक्षा नीति 2076, इन्चुन घोषणा र दिगो विकासका लक्ष्य छ भनेर राखिएको छ। 2 नम्बरमा शिक्षाको नवीनतम चिन्तन भनेको यो नयाँ कुराहरू के छन् त शिक्षामा भन्दा समावेशी शिक्षा, बालमैत्री शिक्षा, सामाजिक न्याय र शिक्षामा समावेशीकरण, शिक्षामा लैङ्गिक समता, समानता र महिला शिक्षा, अनौपचारिक शिक्षाका कुराहरू छन्, प्राविधिक तथा व्यावसायिक शिक्षा र त्यसै रोजगारीमूलक शिक्षाका कुराहरू छन्। यो चाहिँ सबै शिक्षाका नवीनतम चिन्तन, जीवन उपयोगी शिक्षा छ, लाइफ स्किल, सामान्य व्यवहारिक शिक्षा अथवा सामान्य व्यवहारिक सिप, सफ्ट स्किल्स, शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन, स्व व्यवस्थापन र सिकाइ छ, सिकाइ र बाल मनोविज्ञान भन्ने अर्को टपिक छ। यसभित्र अब यो टपिकमै छ सिकाइ र बाल मनोविज्ञान। अब सिकाइको अवधारणा र स्वरूप, सिकाइका सिद्धान्तहरू पढ्नु पर्यो तपाईँहरूले, बाल मनोविज्ञानको अवधारणा, त्यसरी बाल्यावस्था र उत्तर बाल्यावस्था, बालबालिकाको विकासात्मक विशेषताहरू र सिकाइका कुराहरू छ, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, सिकाइमा वैयक्तिक भिन्नता जस्ता विभिन्न कुराहरू छन्, विशेष आवश्यकता र विशिष्टता, क्षमताको पहिचान र स्वस्वरूपको शिक्षण, स्वअनुरूपको शिक्षण, त्यसरी विद्यालय समुदाय सम्बन्ध, विद्यालय र समुदायको सम्बन्ध भित्रका टपिकहरू, यसो विद्यालय समाजको एक सहपद्धतिका रूपमा भनेर भनिएको छ। त्यसै गरी विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व, विद्यालय सुधार योजना र यसको प्रभावकारिता, गाउँ नगर शिक्षा योजना, विद्यालयको विकासमा समुदाय परिचालन भनेर हालेको छ। त्यसरी अर्को टपिक छ विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन, वर्गीकरण र परिचालन तथा बजेट व्यवस्थापन, विद्यालय शिक्षामा नागरिक समाज, गैर नागरिक तथा सामाजिक संस्थाको भूमिका। अर्को टपिक छ शिक्षकको पेसागत दक्षता विकास। कस्तो के के गर्नु पर्यो त? शिक्षकको पेसागत दक्षता पनि विकास गर्नु पर्यो। निकै महत्त्वपूर्ण टपिक हो यो। यो भित्र पढ्नुपर्ने कुरा भनेको शिक्षकको पेसागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोग, शिक्षक पेसागत विकासको वर्तमान अवस्था र स्वरूप, शिक्षक तालिमको आवश्यकता र उपयोग, शिक्षकको पेसागत दक्षता विकासका उपायहरू एवं प्रचलित मोडल तथा प्रणालीहरू, विद्यालय सिकाइ सङ्गठनका विकास भनेर भनिएको छ। त्यसरी अध्यापन अनुमति पत्रको आवश्यकता र औचित्य, शिक्षकको नैतिक मूल्य, मान्यता, उत्तरदायित्व र तिनको परिपालन, स्वप्रयत्नमा आधारित जीवन प्रयत्न सिकाइ भनेर राखिएको छ। अर्को खण्ड क को अन्तिम टपिक छ गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, आयाम र विशेषता, यसको प्रचलित मापदण्ड सूचकहरू, त्यसरी गुणस्तरीय शिक्षाको सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरू, त्यसरी शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण र गुणस्तर सुधारका उपायहरू, गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको भूमिका भनेर अर्को टपिक राखिएको छ। र खण्ड खमा शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया हुनेछ। यो भित्र छ यो शैक्षिक सुशासन र नेतृत्व। यो भित्र यो शैक्षिक सुशासनको परिचय र अवधारणा, शैक्षिक सुशासनमा नागरिक वडापत्र, उजुरी र गुनासो व्यवस्थापन, विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग भनेर राखेको छ। शैक्षिक नेतृत्वको अवधारणा, प्रकार, आवश्यक सिपहरू, नेतृत्व विकास र प्रयोगमा विद्यालय व्यवस्थापन समिति, प्रधान अध्यापक, शिक्षक र विद्यार्थीको भूमिका, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर, विद्यार्थीहरूमा नेतृत्व लिने अवसर सिर्जना, विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोज, स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कनको वातावरण निर्माण भनेर भनिएको छ। त्यसरी कक्षा कोठा व्यवस्थापन र शैक्षिक योजना, कक्षा कोठाको व्यवस्थापनको अवधारणा र अभ्यास, विशेषता, प्रयोगको अवस्था र ध्यान दिनुपर्ने कुराहरू, बसाइ व्यवस्थापन, सिकाइ सामग्रीको सङ्कलन तथा प्रयोग, भित्ते सामग्रीको उपयोग, कक्षा कोठाभित्रको अन्तर्क्रिया छ। त्यसरी शैक्षिक योजना र तिनको उपयोग छ। शिक्षक विद्यार्थी तथा विद्यार्थी शिक्षक सम्बन्ध, सामाजिक, सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन, सह तथा अतिरिक्त क्रियाकलापको योजना तथा व्यवस्थापन छ। त्यसरी अर्को छ पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली। यो भित्र विभिन्न पाठ्यक्रमका कुराहरू छन्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पढ्नु पऱ्यो, स्थानीय पाठ्यक्रम, मातृभाषा सिकाइने पाठ्यक्रम, पाठ्यक्रममा आधारित शिक्षण सिकाइ, पाठ्यपुस्तकको परिचय, विशेषता र अङ्गहरू, शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तकमा अन्तर्सम्बन्ध, शिक्षक निर्देशिका र यसको प्रभावकारी प्रयोग, पाठ्य सामग्री र स्रोत सामग्रीको सङ्कलन, निर्माण, तयारी, प्रयोग र भण्डारण, पुस्तकालयको अवधारणा र यसको समुचित प्रयोग भन्ने अर्को टपिक रहेको छ। त्यसरी अर्को छ यो शिक्षण विधि र शैक्षिक प्रक्रिया। यसभित्र शिक्षण विधिको अवधारणा प्रकार, त्यसरी शिक्षण सिकाइमा नवप्रवर्तन, आलोचनात्मक चेत र सृजनशीलता, शैक्षिक योजना र तिनको प्रयोग अर्को टपिक छ। त्यसरी आधुनिक शिक्षण रणनीतिहरू, महामारी तथा विपदको समयमा शिक्षण सिकाइमा निरन्तरता अर्को टपिक छ। त्यसरी विद्यार्थी मूल्याङ्कन, मूल्याङ्कनको अवधारणा, उद्देश्य र महत्त्व, शिक्षणमा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको उपयोग, शिक्षक निमित्त र स्तरीकृत परीक्षा, विशिष्टीकरण तालिम अथवा तालिका निर्माण र उपयोग, विद्यालय शिक्षामा लेटर ग्रेडिङ का कुरा पनि तपाईँले पढ्नु पर्यो। त्यसरी अर्को छ परीक्षा र मूल्याङ्कनका साधन तथा तरिकाहरू, शिक्षणमा निरन्तर मूल्याङ्कन प्रणाली र यसको उपयोग, विद्यालय तहमा लिने परीक्षाको सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण, विद्यार्थी मूल्याङ्कनका अभ्यासहरू भन्ने अर्को टपिक छ। त्यसरी शिक्षण सिकाइमा अनुसन्धान र प्रयोगबाट विभिन्न अनुसन्धानका कुराहरू छन्। त्यसरी कक्षा कोठाभित्रका सम्बन्धित विषयमा शिक्षणका समस्याका पहिचानहरू, अनुसन्धानका निष्कर्षको कुराहरू पढ्नु पर्यो, घटना अध्ययन पढ्नु पर्यो। सूचना तथा सञ्चार प्रविधिबाट तपाईँहरूले पढ्नुपर्ने भनेको शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको आवश्यकता र प्रयोग, शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जर्नलको प्रयोग, कम्प्युटरमा अफिस प्याकेज, कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामग्री निर्माण तथा प्रयोग भन्ने अर्को टपिक राखेको छ। त्यसरी अर्को टपिक छ शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण, सम्प्रेषण र प्रयोग, एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली छ। त्यसरी सामान्य बौद्धिक परीक्षणबाट शाब्दिक बौद्धिक परीक्षण, शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीक्रम समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, भिन्न र दशमलव, प्रतिशत र अनुपात, नाफा र नोक्सानका कुराहरू छन्। त्यसरी अब हामी अन्तिममै छौँ। मैले तपाईँहरूलाई यसरी सरसर्ती जानकारी गराएँ र तपाईँहरूले यो सिलेबस हाम्रो वेबसाइट www.jobsearchnp.com बाट पनि तपाईँहरूले यो वेबसाइटमा हेर्न पढ्न सक्नुहुनेछ र यस सम्बन्धी यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आगामी समयमा म ल्याउने नै छु र त्यतिन्जेलको लागि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा पनि क्लिक गर्नुहोला भन्दै अहिलेलाई म यो भिडियो यहीँ नै टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।